७५ दिनसम्म मरेको बच्चालाई बोकेर हिँड्दा भाग ३। त्यो सानो धड्कनले बदलेको मेरो जीवन, जब प्रेमले जीवनलाई जित्यो। जीवन सधैँ हाम्रो योजना अनुसार चल्दैन रहेछ। कहिलेकाहीँ परमेश्वरको योजनाहरू हामीले नचाहेकै पलबाट सुरु हुन्छन् र कहिलेकाहीँ एउटा सानो धड्कनले सम्पूर्ण जीवनको अर्थ बदलिन्छ। मेरो पहिलो छोरी त्यति बेला 14 महिनाको मात्र भएकी थिइन्। हामी दोस्रो बच्चाको कुनै योजना थिएन। हाम्रो आर्थिक अवस्था कमजोर थियो, जिम्मेवारीहरू धेरै थिए, जीवन अनिश्चित थिए। त्यसैले जब मैले दोस्रो पटक गर्भ बसेको थाहा पाएँ, म अचम्भित पनि भएँ, डराएँ अनि मनभित्र ठुलो द्वन्द्वहरू सुरु भयो। म श्रीमानसँग रिसाएँ, किनभने त्यो समय आमा बन्नुभन्दा सबै व्यवस्थित कसरी गर्ने भन्ने ठुलो चिन्ता थियो। किनकि म मेरो छोरीलाई त्यो सबै खुसी दिन चाहन्थेँ जुन म आफैले कहिले पाइनँ। त्यही भएर मैले डर मान्थेँ, कसै गरी मेरा धेरै बच्चा भयो भने कहीँ उसले पाउनुपर्ने माया, ध्यान र अवसर मैले पुरा गर्न नसक्ने त होइन। कतै अर्को बच्चा जन्माउँदा मैले उसको सपना, उसको चाहना, उसको उज्जवल भविष्य सम्पूर्ण रूपमा पुरा गर्न नसक्ने पो हो कि भन्ने मनमा डर लाग्छ। साथै मेरो स्वास्थ्य पनि तयार थिएन। पहिलो बच्चा मेरो शल्यक्रियाबाट जन्मिएको थियो। परिवार, आफन्त धेरैले एउटै कुरा भने, तिमीले अहिले बच्चा जन्माउन सक्ने अवस्था छैन, यो बच्चालाई गर्भपतन गर। कसैले त औषधि किनेर ल्याइदिन्छु पनि भने। तर ती पलमा मेरो मनमा एउटा यस्तो आवाज आयो, यो बच्चा योजना बिनाको हुन सक्छ, तर परमेश्वरको योजना बाहिरको होइन। फेरि म एक क्रिस्चियन भएकोले मेरो विश्वास र नैतिकताले गर्भपतन गर्न कहिले अनुमति दिँदैन। त्यसैले चाहे परिस्थिति जस्तो सुकै होस्, मैले निर्णय गरेँ, यो सानो जीवनलाई म कुनै पनि हालतमा क्षति पुर्याउने छैन। मैले कसैलाई पनि केही भनेको थिइनँ, तर पेटभित्र पलाउँदै गरेको त्यो जीवनप्रति अलौकिक प्रेम बिस्तारै बढ्दै गइरहेको थियो। अनि एक दिन हामी पहिलो पटक डाक्टरकोमा जाँच गराउन गयौँ र डाक्टरले पहिलो पटक भन्नुभयो, सुन्नुहोस्, तपाईँको बच्चाको धड्कन, त्यो सानो ढुकढुकीको आवाज। त्यो समयमा ऊ मेरो गर्भमा आएको केवल 6 हप्ता मात्र भएको रहेछ। 6 हप्ताको सानो जीवन, तर मेरो हृदयमा उसको धड्कनले अमर प्रेमको आगो जलाइदियो। साँच्चै म त्यस धड्कनसँगै बाँचिरहेको महसुस गरेँ। त्यो सानो धड्कन यस्तो सुनिन्थ्यो। त्यो सानो धड्कन बिल्कुलै यस्तै सुनिएको थियो, नरम, कोमल, तर जीवनले परिपूर्ण, जसलाई सुनेर मेरो सम्पूर्ण संसार परिवर्तन भयो। त्यही पल म भित्र केही तोडियो, केही नयाँ बनेर अगाडि बढेको महसुस भयो, नयाँ सुरुवात। उसँगको मेरो यात्रा। मैले उसलाई नदेखेको थिएँ, तर पनि ऊप्रतिको प्रेम मेरो सबै डरभन्दा ठुलो भइसकेको थियो। मेरो पेटमा पलिरहेको सानो बालक, उसको प्रत्येक धड्कनले मेरो हृदयमा जीवनको नयाँ अर्थ ल्यायो। साँच्चै मैले अहिलेसम्म त्यस्तो गहिरो प्रेम कहिले महसुस गरेको थिएन। यस्तो महसुस हुन्थ्यो, छोटो छोटो आवाज, हल्का हल्का हल्का। उसले मलाई आमा म यहीँ छु भन्छ जस्तो लाग्थ्यो।
त्यो धड्कन सुन्ने प्रत्येक पलमा मैले महसुस गरेँ, म मात्र होइन, हामी दुई बीचको सम्बन्ध परमेश्वरले बनाउनु भएको अद्भुत उपहार हो। मेरो सबै डर, चिन्ता र अनिश्चितता बिस्तारै बिलाउँदै गयो। म उसको लागि मर्न पनि तयार हुन सक्नेको प्रेम ममा उप्रति बनिँदै गएको थियो। उसको जीवनलाई बचाउने सानो प्रयासले मेरो हृदयमा अनन्त प्रेम र समर्पण भर्न थालेको थियो। त्यो सानो जीवनसँगको मेरो सम्बन्ध मात्र एउटा बच्चासँगको होइन, तर परमेश्वरको योजना र प्रेमसँगको प्रत्यक्ष अनुभव थियो। मेरो पेटमा हुर्किरहेको त्यो सानो बालक, उसको प्रत्येक धड्कन मेरो हृदयमा प्रतिध्वनित हुँदै आउँथ्यो। जस्तो मैले उसको सानो जीवनसँगै सास फेरेँ, त्यस्तै उसले पनि मेरो हृदयमा आफ्नो जीवनको सङ्गीत बजाइरहेको थियो। मानौ कुनै एउटा नयाँ धुन बजिरहेको थियो। हामी दुई आमा र बच्चा एकै धड्कनमा बाँधिएका, एकै भावनामा बुझिरहेका। उसको सानो ढुकढुकीले मलाई कुरा गर्दैछ जस्तो लाग्थ्यो। आमा, म यहीँ छु, म तपाईँ बिना अधुरो छु। त्यो क्षणमा मैले महसुस गरेँ, म उसको लागि जे पनि गर्न तयार छु। उसको जीवन मेरो जीवनमा मिसिएको छ र प्रेमले डर र पीडालाई पार गरेर हामीलाई बाँधिराखेको छ। साँच्चै त्यो सानो धड्कनले मेरो सम्पूर्ण संसार बदलियो। म आफ्नै पेटमा हुर्किरहेको त्यो सानो जीवनसँग कुरा गरिरहेको थिएँ। मेरो बच्चा, म तिमीलाई अझै देखिरहेको छैन, तर म तिमीलाई महसुस गर्छु। तिमी मेरो हृदयको धड्कनमा बसेको छौ अनि म तिमी बिना अधुरो छु। र म कल्पना गर्छु कि उसले पनि मेरो हृदयसँगै जवाब दिइरहेको थियो। साँच्चै उसको सानो त्यो हार्टबिट जस्तै मानौ शक्तिशाली र अद्भुत थियो, जुन मेरो हरेक भावनासँग तालमेल गर्दैछ। जस्तो उसले भन्छ, आमा, म बाँच्न चाहन्छु, म तपाईँलाई साथ दिन्छु, म तपाईँ बिना अधुरो छु। आमा, तपाईँ नरुनुहोस्, तपाईँको परिस्थिति, तपाईँको सबै पीडाहरू एक दिन म अवश्य तपाईँको आँसुहरू पुछ्नेछु। म तपाईँलाई सबै त्यो सुखहरू दिनेछु। आमा, तपाईँ चिन्ता नगर्नुहोस्, एक दिन सबै कुरा ठिक हुन्छ भनेर उसले सान्त्वना दिएको जस्तै अनुभव मलाई हुन्थ्यो। जब जब म थाकेको महसुस गर्थेँ अनि चिन्ता फिक्री धेरै कुराले मलाई थकाउँदथ्यो, त्यो पल मैले यस्तो महसुस गर्दथेँ कि त्यो सानो धड्कनले मलाई बल दिइरहेको छ र म महसुस गर्छु हामी दुवै एकै धड्कनमा बाँधिएका छौँ। मैले भने, म तिमीलाई कहिले छोड्दिनँ मेरो बच्चा, तिमी र मेरो जीवनको सबैभन्दा ठुलो आशिष हौ। र त्यस क्षणमा म रोएको थिएँ। उसको र मेरो सम्बन्ध यस्तो गहिरो भएको थियो कि मलाई मेरो बच्चाबाट मृत्युले पनि अलग गर्न नसक्ने त्यो अद्भुत प्रेम उत्पन्न थियो प्रति मेरो। ती समयहरूमा मेरो मन केवल कठिनाई र आँसुहरूले भरिएको मेरो जीवनको यात्रा एकदमै कष्टपूर्ण र पीडादायी थियो। र मलाई यो पनि थाहा थियो, यी सबै त सुरुवात मात्र हुन्, अझ त्यो पीडाको बाटो, त्यो अँध्यारो यात्रा त सुरु गर्न बाँकी नै थियो। मेरो मन, मेरो शरीर सबै कुराहरू बिस्तारै थकित हुँदै कमजोर हुँदै थिए, तर मेरो हृदयले भने यस्तो भनिरहेको थियो, म बलियो हुनुपर्छ, मैले साहस गर्नुपर्दछ, म मेरो यो सानो जीवनको लागि लड्नुपर्छ, अघि बढ्नुपर्छ। हो, म हरेक पल डर, पीडा र अनिश्चिततासँग जुधिरहेको थिएँ, तर त्यसै बेला मेरो भित्रको प्रेम, मेरो विश्वास र परमेश्वरको योजनाले मलाई अगाडि बढ्न बल दिइरहेको थियो, हौसला मिलिरहेको थियो, साहस प्रदान गरिरहेको थियो। यदि तपाईँहरूले पनि कहिले यस्तै परिस्थितिहरूले थिचिएको महसुस गर्नुभएको छ भने र किन मलाई मात्रै यस्तो पीडा भनेर रुनुभएको छ भने आज मेरो कथा सुन्ने तपाईँहरूलाई एक मात्र कुरा भन्न चाहन्छु। हरेक पीडाको अन्त्य छ। हरेक हाम्रो जीवनमा आउने परिस्थितिहरूले हामीलाई अझ बलियो बनाउँदै लैजान्दछ र हामीलाई अझ अगाडि बढ्न सहायता गर्नेछ। हो, यो सबै घटनामा परमेश्वर कहिले ढिलो गर्नु हुँदैन। उहाँले हामीलाई नदेखिने योजनाबाट सबैभन्दा ठुलो अचम्मको आश्चर्यको प्रभु उपहार दिनुहुन्छ, जस्तो उहाँले मेरो जीवनमा गर्नुभयो। यो कथा हो एक आमाको आँसुको पीडा, विश्वास र चमत्कारको यात्रा। यो कथा हो जब प्रेमले मृत्युलाई जित्यो। यदि तपाईँ अहिले सङ्घर्षमा हुनुहुन्छ भने यस कथाले तपाईँलाई आशा र बल दिनेछ। तपाईँको धैर्य र मायाको लागि धन्यवाद। भाग 4 छिट्टै आउनेछ, जहाँ पीडा, प्रेम र विश्वास अझ प्रष्ट देखिनेछ। हाम्रो यात्रा अझै बाँकी छ। यो यात्रा अझ गहिरो, अझ भावनात्मक र अझ चमत्कारपूर्ण हुँदै जानेछ। पार्ट 4 को लागि तयारी हुनुहोला। कथा अझै अगाडि बढ्नेछ। सब्सक्राइब गर्नुहोस् र बेल आइकन थिच्न नबिर्सनुहोला। धन्यवाद।